तेल लानु रहेछ।
यतैदेखि जाने हो नि त।
अन्त यहाँ तेल हाल्न मात्रै आउनुभएको अरे नि त।
होइन, मधुमलैबाट गएको भए हुन्थ्यो दाइ।
दाइले नजाने होला नि त, पल्लो दाइले।
ए हो, यहाँको रहेछ त बिहे यता हेर्नु
नजाने। चाम्रे बोकेर।
अनि यहाँ पनि लाइन लाग्नुपर्छ क्या हो? ए बेहुला नि, बेहुला रहेछ, स्वागत गर्न बाँकी नै रहेछ।
बेहुला बेहुला त सानो
हाल्नु पर्ने रहेछ।
हँ?
के उभिरहेको छ नि?
बेहुला हो।
धेर हुन्छ भनेर राख्यो होला,
त्यत्रो के गर्नु भनेर
ए हुन्छ, पुग्छ, चुप लाग्ने नि।
म त मधुमालाबाट जाउँ भन्यो, दाइले यताबाट जाउँ भन्छ।
मधुमा यताबाट बाटो अहिले हेर्नु कति ठाउँ घुम्नु पऱ्यो भने चाहिँ नि ताल पर्छ है।
कस्तो अप्ठ्यारो छ, किन अरे उताबाट? दुई बजाउँछ होला नि त भाइ।
अलि टाढो पर्छ भनेर होला तेलको बचत।
पर्दैन, अब उर्लाबारी पुगी त हाल्यो।
उसलाई त फेरि यस्तै आउनुपर्छ नि त
यहाँ 1 घन्टा टाइम लाग्छ, त्यहाँ आधी घन्टा।
अर्को गाडी गयो।
पछाडि।
आउँदैछ पछाडि तेल हालेर।
हामी यहाँबाट जाने हो नि त, यहाँबाट
त्यो पनि तेल हाल्न आएको।
कहाँ यहाँबाट?
यहाँ अगाडि फुलपातीबाट।
ए फुलबारीबाट अर्को बाटो रहेछ है हिसाबले।
ए अर्को अस्ति हामी आएको त
यता यता यताबाट छिर्छ नि त हौ अटोहरू, कतिवटा बाटो छ नि अटोहरू त कहाँ कहाँ छिराउँदै ल्याउँछ।
रमिटे गएको त खुडी पो लागेछौँ हामी त अस्ति त।
भरे
कहाँ गएको माथि पछि पछि भन खुडीतिर पो गएछौँ, फेरि घुरेर आएको।
माइली दिदीको पनि घर देख्नु भएन? हाँ त माइलीको देख्नुभयो?
आज त्यहाँ मेला छ नि त, नानीहरू
देखेँ घर त त्यही बाटो त गएको
कुन घर चाहिँ पत्तै पाइनँ भन्दै
होइन, उता माथि माथिको घरको
मेलामा
हामीले निगेर खाएको घर पनि पत्ता लगाएँ। त्यही बाटो त गएको हामी।
त्यही बाटो जानुभयो?
अनि पछाडि आउँदा त उता भित्रभित्रको बाटो रहेछ कि, अनि त्यताबाट आयौँ कता सोध्दै सोध्दै आएको। दुइटा बाटो आउनु किन सोध्नु पऱ्यो नि कता हो?
मम्मीले बोलाएन ढङ्ग।
बाटै बाटो छ नि।
नयाँ बाटो बनाएको खुलेको छ कि।
म एक्लै छु अनि त्यही भएर मलाई बोलाउँदैन
उहाँबाट छिर्न आँटेको भाइ, भाइ उहाँबाट छिर्न आँटेको भएको
आएपछि
यहाँबाट
त्यही किसान चौकबाट
त्यही भएर उता निनीसँग बस भनेको
बाटो हुन्छ।
कति ठाउँ बाटो ढिस्काएर
अस्ति
अप्ठ्यारो भयो।
थुपारेको त अस्ति।
अब गएर आउने असम्भव हुन्छ,
अस्ति हामी त यहीँबाट त निस्केको, घुम्दै घुम्दै हैरान भएर
यहाँबाट निस्क्यौ?
लागिरहेछ मलाई।
त्यो बाटो बनाएर ढिस्काउनु थुपारिदिएर नि
कस्तो अप्ठ्यारो छ नि।
त्यहाँ जाडो हुन्छ भनेर सम्झना आयो क्या मलाई।
कता गयो अर्को गाडी?
ऊ परको हो।
त्यो एकचोटि हामी म बिबिका दिदीहरू गएका थियौँ क्या
मिलाइसक्यो कि बाटो त कत्रो कत्रो बाटो
त्यसले बाटो थाहा छैन होला भाइ, जहाँबाट पनि पुगिहाल्छ नि पुग्नु।
एउटा चाहिँ सानो रहेछ नि त गाडी।
हाम्रो प्रिन्स जाडोले क्या बिबिका दिदी पोरपोराएर इलाम जाँदा क्या छ।
ती माथि तोते बोले कस्तो बोल होला नि।
ठुलो चाहिँ पो त, ठुलो चाहिँ
ए ठुलो सानोले त त्यसो गरेर कस्तो बोल्छ होला त्यसले।
जाडो चाहिँ कस्तो थियो त?
कस्तो थियो नि
जाडो महिनामा गएको नि त।
तर हामी त पहिलेदेखि नै बुढी, नानी त कहिले लिएर हिँडिन हौ।
अनि अब परिवारै लिएर नानीहरू लिएर भिनाजुले घुमाउनु जानुभएको अनि
यसरी पनि त यति साह्रो हिँड्नुहुन्थ्यो र होइन?
कहाँ हिँड्नु र?
ल
त्यही त, नानी हुर्केपछि हिँड्नु भयो त।
उहिले हामी संसार हिँडेको मान्छे अहिले पो कम्ती हिँड्नु थालेको
नानी
अहिले बरु अहिले चाहिँ कम्ती।
अनि यस्तो नि त, घरमा हेरिदिने
काम कहाँ उडिएन, कहाँ हिँडिएन त।
बुढाबुढी हुँदा चाहिँ सजिलो हो होइन?
बुढाबुढी घरमा हुँदा त कति कोही छैन।
हाम्रो त अब कोही हुँदैन।
अनि चियाको
सासु ल्याएर राख, यसरी हिँडिराख्नुपर्छ। यो बुढीको नानी छैन, पछि जब नानी हुन्छ फेरि सासु राखिदिनु।
यस्तो
सासु त 2 सेकेन्ड उभिनु सक्दैन अनि के गर्छ?
यता र उता गरेर
सबै बिच पर।
अनि यसो नि त, हिँड्ने बेला मात्रै सासु सम्झेर भएन फेरि, अरू बेला नि
त्यही त अनि सधैँ त मार्छ नि पो। यता सासु अर्को सासु हुनुहुन्छ नि फेरि भइसकेको सासु हुन्छ कि?
तिमीहरू नि सासु हुन्छ नि फेरि, छोरा त बढिसक्यो नि, होस् गर।
हो त्यही त होइन। अहिले
पालो मात्रै होइन।
पालो आउन अलिक पर्खिन मात्रै छ
तत्कालीको लागि चाहिँ
होइन, अब 2-4 वर्षपछि आफू रुँगेर बस्नुपर्छ, बुहारीलाई पालो दिनुपर्छ हौ।
नि।
अब
आयो नि त अर्को गाडी त के हो?
है, अहिलेको सासूहरू त झर्को मान्छे हौ, तर छोराछोरी हो त। अस्ति ऊ हाम्रो मम्मीले अब त नपाऊ है, म त हुर्काउन सक्दिनँ भन्दै।
यता सुन, यता सुन, सासूहरूको चाहिँ पहिले पालो आउँछ अनि पछाडि बुहारीको।
अनि माथिल्लो घरको त नारायण छैन, थोरै रिसाउँदैन त नातिनी बोक्नु होइन। मैले हुर्काइसकेको तिमीहरूको छोराछोरी तिमीहरू नै बोक, मैले बोक्दा बोक्दा गएर बल्ल बल्ल हुर्काएको सुख पाएँ भनेको, फेरि मलाई त कहिले मलाई केटाकेटीले छोडेन भन्छ, रिसाएर बाजेर गर्छ कि
हाम्रो आमाहरूले त साह्रो चिज गरेर हेर्छन् हौ नाति
है। अन्त हाम्रो पनि भुबिनलाई त हेर्छ होला हौ
उता आमाहरू त नि झिझो नमानी हेर्नुहुन्छ।
झिझै नमानी हेर्नुहुन्छ आमाले त।
है,
त्यो नातिनीलाई
नहेरी
झर्को मान्छे हौ।
हिस्याएर जहाँ पुऱ्याउँछन्, त्यो भात खाइदिएन भने त्यो भात कोच्याएको कोच्याइ गर्छन्।
बरु रिचाहरूले बोकेर हिँड्दैन, आमाहरूले बोकेर हिँड्नु।
त्यो खुवाउनै पर्यो आमाले त्यो नानीलाई, त्यस्तो पो गर्छन् त हौ।
बानी त्यस्तो भयो दिदी जस्तै मेरो
ला अब यत्रो मोटो छ हौ, आज नखाँदा के हुँदैन भन्छ कि, के हुँदैन आज नखाँदा, ओइ खाएको छ के के खाएको छ खुवाउँछु, मकै हुँदैन भात आमै।
चित्तै बुझ्दैन। अनि
त्यसो पो गर्छन् त।
छाताहरू चाहिँ बोक्यो कि बोकेन? माथि पानी
ला छाता त बोकेन नि।
त्यस्तो भएर
माथि मौसम हेर्दा त्यस्तो।
खै छाता बोकेनौँ नि हामीले।
हुस्से लागेको छ अरे माथि, हुस्से लाग्छ नि त।
किन छाता चाहिँ हुसेमा नि पानी आउँदा पो चाहिन्छ।
पानी परेको छ कि भनेर यहीँ त यस्तो छ।
भाइको गाडीमा छाता होला नि त।
घरतिर पस्नुपर्छ।
भरे गाडीमा बसेर पुलाउ खाने हिँड्ने घर। आउने सामने सामने राख्ने, उताबाट के काँडा यता दिन्छन्, चल
नजिकै राख्नुपर्छ, सँगै जोड।
भाडा तिरेको गाडी भने यो खायो।
उता बाम बाटो बनिएकोले गर्दा यो बाटो
के भएको हामी नपाएर गएछ त्यो जाने बित्तिकै खाइछौँ पो भन।
बनिसकेको छैन नि अझै।
पछि पो सम्झिरहेको त अँ है भन के भएको त्यो कोरपरा जाँदा त हामी के भएको नडुलिकन पो खाइहालेछौँ त।
अनि भोक लागेर मरेला भयो।
यो त राम्रो हो, झन् पल्लो त बुरुकुरु उठाएर आन्ध्र हुँदै
छ्या, त्यतिखेर त केही नलिई गरेर त त्यति सिकुरालाई 1500 तिर्यौँ।
अन्त नि अहिलेको
रक्सी मात्र लगेको थियौँ
अस्ति बुढी तिम्रो आफै किनेर खाएको?
कहाँ?
रमिते
कहाँ गयो त अनि? गाडीले नतान्दा
उल्टो गाडी, उल्टो घर।
फेरि मेरो साथीहरू सबै साधु, पैसा त कति खर्च हुन्छ, 450को मोमो खाएर।
राम्रै भयो।
5 बोतल पानी, 3 प्लेट मोमो।
अनि केही नखाउनु भयो।
सबै साधु, कोही मासु नखाने, रक्सी दिनु परेन।
अनि
कस्तो सजिलो साथीहरू क्या, खर्च नि भएन।
त्यो अर्को गाडीलाई अगाडि लगाउनु, सानो छ।
तुलसीको माला लाउनेहरू हो कि क्या हो साबी?
होइन, मासु त खान्छ कि। त्यो त बिरामी छ, रक्सी पनि खान रहेछ। झन् अरू केटा मान्छे त झन् मासु पनि नखाने। साथीहरू त्यस्तो साथी साधु भन्दा कस्तो आनन्द त्यो खर्च पनि नहुँदो रहेछ क्या। कस्तो आनन्दले आइन्छ, केही नखाएपछि के निन्द्रा पनि लागेन।
कति ढिलो भयो अर्को गाडी त, देखिँदैन।
अघिदेखि त तान्दैन त भन्दै थिएँ।
धन्न मासु बोकिरहेछु, गाडीले तानेर
अर्को बाटो
आउँदैछ र यता
तान्छ नि, किन नतान्नु?
होइन, यता साइड बत्ती त बल्दै थियो त नि त्यो गाडी।
कच्चीमा चाहिँ आउँदै थियो।
यता आउनलाई।
त्यहाँ तलसम्म त आएको देखेको हरायो।
यो झ्याल खोलिदिनु त भाइ, अब चाहिँ अब त्यस्तो हावा।
खाइदिएँ।
मासु भात त खानु त नि, अरू थोक भए त अरू थोक त रुच्छ मान्छेले।
झोल रहेछ फेरि निङ्रो।
केही मन नपरेछ क्या फेरि। फेरि
टमाटरको चटनी खाएर बजार गएको, टोइलेट आयो। आइ तिम्रो टोइलेट कहाँ छ?
आयो गाडी।
आयो।
फेरि केटा साथी हामी भन्दा माया रुसन फोटो खिचाउन टिकटक बनाउन हैरानी लगिसक्यो, पाँच तिर्खा लगाइसक्यो, छोड्दैन टिकटक बनाउनु।
होइन अगाडि लाउने अरे।
होचो गाडीमा
हामी भन्दा पनि धेरै रहेछन् झन्। आफू त के को झन् साधु। यो चाहिँ कसको
हाम्रै भेन हो नि। अस्ति भर्खर किनेको भाडामा ला।
थाहा थिएन।
तपाईँ अनि हिजो त आउनुभएको काठमाडौँ?
हो।
हामी यसो ग्रुपमा
होइन भूमिकाहरू यो गाडीमा हो त। त्यही र त्यही गाडीमा थियो।
अहिले
होइन, गाडी पनि खाएको त छैन त।
होइन, अघि बिहानै खाएर हिँडेछ क्या।
चनिसहरू छ।
होइन, बोक्दै पो त्यो बिर्को खोलेर बोक्यौँ क्या हो।
सिले तोडेको नि, हिजो तोडिवरी बोतलमा पो छ।
हिजो तोडिवरी त डिउको बोतलमा।
ए हो।
बाठा भइसक्यो दाजुभाइको भेलादेखि त।
बिउ मात्रै खाने स्प्राइट।
गणेश दाजु बसिरहन्छन् होइन, हामी चाहिँ स्प्राइट खाऊ खाऊ भन्ने थप्दिने फेरि। होइन, डिउ खाऊ न भन्ने।
बोतल निकालेर मारिहाल्छ नि।
आइडिया चाहिँ निकालेको हो तिमीहरूले।
अनि अब
बोतल सबै फ्याँकिदिएको
बोतल जति अनि डिउ हालेर लु लानु पर्यो भन्ने एउटा बोकेर लगेको थियो। अमेरिकाले कहिले खाना मात्र खोज्छन्। अनि हाम्रो
निकाल्नु यस्तो गाह्रो।
अनि इटा निकाल्दा तिम्रो चम्काउनु नि त, रक्सी लाग्यो।
अनि छोड्नु परेन, जहाँ गए पनि आउँछ नि, तिमीहरूसँगै मजा आउँछ, तिमीहरूलाई छोड्दै छोड्दैन।
रक्सीको स्प्राइट दिनु अनि तिमीहरू चाहिँ
पोहोर त झन् हामी त जङ्गल पनि गयौँ बोतल बोकेर, के को धर पाउनु र?
बोतल बोकेर, वाइनको बोतल बोकेर
अनि बाँडेरै खायौँ नि, यसपालि पनि त्यस्तै हुन्छ नि, भरे के को छोड्छन् त फेरि, अनि त्यही खायौँ अलि।
अस्ति आउँदा हिलै हिलै थियो, अहिले सुकेछ।
त्यो कसको हात हो, के भयो फेरि दाइको?
अँ।
के भएछ?
लड्नु भएको अरे हौ स्कुटीबाट।
यो त राम्रो भएको।
यो त पुरेर राम्रो पो त।
यस्तो राम्रो बाटो पनि हामी
बनाउँदैछ अनि
हामी आयौँ।
मेन बाटो होइन,
फेरि त्यहाँ सोधेको अनि फेरि
ठुलो बाटो त उता पिच बनाउँदैछ क्या, झन् खतम। बाटो त मधुमलाबाट गएको भए यतिखेर कहाँ मधुमला कटिन्छ क्या।
हामी अस्ति नै मधुबाट गयो नि त।
दाइ किन
मजा।
उता त पिचै पिच।
होइन बाटो यता।
तर पुरेको रहेछ नि भाइ यहाँ। यहाँ त आमामा यस्तो।
मधुमलादेखि यता पश्चिम आउने बाटो पनि त्यस्तै छ क्या, कर।
पुरै।
त्यही भएर जानु नमानेको पनि।
पुरै अहिले राम्रो भयो। नराम्रो अटोहरू यही बाटो त हिँड्छ। मकै चाहिँ सुकेछ हौ। नभएको। यो लग्ने ठाउँ भयो त उ गऱ्यो।
भ्यात्लुङ कति होला यहाँ?
कति छ
यहीँ।
यहाँ भ्यात्लुङ लाग्छ त।
आमामामा।
खुट्टा यसो गर्नु यहाँ।
भ्यात्लुङ। भ्यात्लुङ भ्यात्लुङ काँडै काँडा भएको हुन्छ है, सबै झरेर पला।
कहाँबाट निस्क्यो त?
त्यो पिलोहरू निस्केको ठाउँ खुवाउनुपर्छ, दामी निको हुन्छ।
नराम्रो खाइदिन्छ अरे।
जदाको
घाउहरू छिटो निको हुन्छ।
एक बिघा अनि जान्थ्यो पानी धान कोर्नु गएको अरे, भ्यात्लुङ लाग्यो अरे दिदीको, आउने भत्काएर भेन भागो तिमी।